हाँसिराख्ने। अनि तपाईँलाई चाहिँ कस्तो केटी मनपर्छ नि?
तिमी जस्तो।
हो, खुबै। सम्झनाले लखेट्ला नि सहरतिर।
घरज्वाइँ मुभीको ट्रेलर रिलिजमा आइसकेको छ र यो ट्रेलर हेरिसकेपछि वान वर्डमा भन्नुपर्दाखेरि यति नै भन्छु कि टिजर लेभलमा इम्प्रेसिभ, धेरै नै इम्प्रेसिभ आएको छ ट्रेलर चाहिँ। तर पनि धेरै नै फ्लसहरू देखिन्छन् हामीले यो ट्रेलरमा। मुभीको स्टोरी मात्र नभएर स्क्रिन प्ले पनि कस्तो रहनेछ भनेर पनि पुरै रिभिल गराउँछ यो ट्रेलरले। त्यो पनि सिन टु सिन सिरियल्ली नै जस्तो फिल भयो ट्रेलर हेर्दाखेरि चाहिँ मलाई। भने घरज्वाइँ मुभीलाई अनिल बुढा मगरले निर्देशन गरेको छन् भनेदेखि मुभीमा हामीले दयाङ राई र मेरुना मगरलाई फेरि पनि एकसाथ देख्न सक्छौँ। दयाङ राई र मेरुना मगरको साथमा यो मुभीमा शिशिर वाङदेल, बुद्धि तामाङ, पुष्कर गुरुङ, अनिता आले मगर, खबापु खर्बहादुर पुन आदिको अभिनय रहनेछ। भने रिलिज भएको ट्रेलरको बारेमा भन्नुपर्दाखेरि सो लङ, धेरै नै लामो ट्रेलर रिलिज भएको छ। ट्रेलरलाई धेरै लामो रिलिज गर्नु नेगेटिभ पोइन्ट होइन, त्यो कुनै पनि नेगेटिभ पोइन्टमा काउन्ट हुँदैन। तर पनि त्यसलाई कस्तो तरिकाले एडिटिङ गरेर पेस गर्ने भन्ने कुरो आउँछ। तर यसमा भने scene to scene serially movie के भएर के भएर लास्टमा के हुन्छ भनेर सबै नै देखाइदिएको छ यो ट्रेलरमा। यसले पनि मुभीको ट्रेलरको एडिटिङ चाहिँ मलाई एकदमै बकवास नै लागेको छ। तर पनि ट्रेलरमा हामीले मगर समुदायको कल्चर र घर ज्वाइँ बस्दाखेरिको बाध्यतालाई राम्रोसँग प्रेजेन्ट गरेको जस्तो देखिन्छ अनिल बुढा मगरले। र फेरि पनि म भन्न चाहन्छु, यति लामो ट्रेलर चाहिँ ड्रप नगरेको भए हुन्थ्यो यो मुभीको टिमले। यो ट्रेलरले मेरुना मगर र दयाङ राईको लभ परेदेखिको मेरुना मगरको बाउले नमान्ने कुरा, दयाङ राईले जबरजस्ती गरेर आफ्नो घरमा भित्र्याएको देखि फेरि मेरुना मगरको घरमा दयाङ राई घर ज्वाइँ बस्न गएको सम्मको कथा देखाएको छ र लास्टमा क्लाइमेक्स पनि के हुन्छ भनेर त्यो 2-4 मिनटको सिन पनि देखाइदिएको भएदेखि मुभी नै फिल हुन्थ्यो यो, र मुभी हेर्नलाई हलमा जानै पर्ने थिएन। र ट्रेलरबाट नै हामीले ट्रेलर हेर्दैखेरि मुभी नै आउट हुन्थ्यो। र नेपाली मुभी इन्डस्ट्रीको यो चाहिँ मलाई एकदमै बेस्ट पक्ष लाग्छ, किनकि हामीले ट्रेलर हेर्दैखेरि यसको स्टोरी के हुन्छ भनेर त्यहीबाट थाहा पाउन सक्छौँ। सिर्फ क्लाइमेक्स मात्र हेर्न पाउँछौँ, त्यो पनि क्लाइमेक्स पुरै पुरानो तरिकाले प्रेजेन्ट गरिरहेको हुन्छ धेरै जसो सिनमा। त्यसैले क्लाइमेक्स मात्र हेर्नको लागि किन हल जाने भन्ने रहन्छ अहिले अडियन्सको पक्ष। त्यही कारणले गर्दा पनि नेपाली मुभीहरू स्टोरी भए तापनि चलिरहेको हुँदैनन्, किनकि हामीले ट्रेलरबाट नै स्टोरीको सबै कुरा थाहा पाइहाल्छौँ। यसैले पनि मुभीको ट्रेलरको चाहिँ एकदमै राम्रो पक्ष भने एडिटिङ हुनुपर्छ। त्यसलाई पनि लामो ट्रेलर ड्रप गरे तापनि एडिटिङको मार्फत यताउता सिन राखेर अडियन्सलाई केही कौतूहलताको साथ हलमा लग्न सक्यो भनेदेखि एकदमै बेस्ट हुन्छ। तर यो ट्रेलरमा त्यस्तो केही पनि देख्न सकिँदैन। सुरुदेखि लास्टसम्म सिन बाई सिन सिरियल्ली नै लास्टसम्म हेर्न सक्छौँ यो मुभीमा हामीले के खाले स्टोरी देख्न पाउँछौँ भनेर। तर पनि भनियो भनेदेखि टिजर लेभलमा चाहिँ ट्रेलर एकदमै राम्रो लागेको छ मलाई। दयाङ राई र मेरुना मगरले फेरि उही खाले पुरानो शैलीको एक्टिङ गरे तापनि यी दुवैको केमिस्ट्री पछिल्लो मुभी जारीको टाइपको फिल भइरहेको छ मलाई यो ट्रेलर हेर्दाखेरि। टिजर ड्रप हुँदाखेरि यसले एक्सपेक्टेसन म्याच गर्न नसके तापनि ट्रेलरले भने केही हदसम्म एक्सपेक्टेसनलाई लो बन्न दिएको छैन मेरो लागि चाहिँ। ट्रेलरमा प्रयोग भएका कमेडीहरू पनि हल्का फुल्का काम भइरहेका छन् र काम गरिरहेको छ, हँसाउन सफल भइरहेको छ यसको कमेडीले पनि। भने बीजीएम पनि स्मुथ नै सुनिरहेको छ, गुड नै सुनिन्छ। भने त्यसै गरी ट्रेलरको सिनेमेटोग्राफी पनि एकदमै बवाल देखिरहेको छ र मलाई चाहिँ यस्तो लाग्छ कि यो ट्रेलर हेरिसकेपछि यसको बीजीएम त ठिक ठिकै छ र स्टोरी पनि केही हदसम्म कमेडीको पाराले लगेर स्क्रिन प्लेले हामीलाई केही इङ्गेज गर्न सफल भयो भनेदेखि यो मुभीले अडियन्सको साथ पाउने देखिन्छ। त्यसै पनि दयाङ राई र मेरुना मगरको जोडी त हिट नै छ। यदि यो मुभीको स्क्रिन प्ले र कमेडीले बाँध्न सक्यो भनेदेखि मुभीले हिट हुने सम्भावना देखिन्छ, नत्र त भने दयाङ राईको पछिल्लो मुभीहरू जस्तै यो मुभी पनि चिप्लिन बेर लाउँदैन। र यो जोडीलाई लिएर अर्को नेगेटिभ इम्प्याक्ट पनि परिरहेको छ, किनकि एउटै जोडीहरूलाई एकरो एउटैसँग हेर्दा हेर्दै अडियन्सहरू बोर भइसकेका छन्। यस कारणले गर्दा पनि यो नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। यसैले पनि घरज्वाइँ मुभीलाई धेरै नै चुनौती पार गर्नुपर्ने देखिरहेको छ भनेदेखि एक एउटा विकेन्ड मात्र मुभीलाई होल्ड गर्न सक्यो भनेदेखि मुभीले राम्रो कमाइ गर्ने पनि देखिन्छ। भने मुभीले मगर समुदायको कल्चरहरूलाई देखाउन खोजेको कारणले गर्दा पनि मुभी राम्रो हुने देखिरहेको छ। पर्सनली म चाहिँ एकदमै एक्साइटेड भइसकेको छु यो मुभीको ट्रेलर हेरिसकेपछि र ट्रेलर पनि मलाई चाहिँ राम्रो नै लागेको छ।
डिसेन्ट टाइपको। तपाईँहरू भने कतिको एक्साइटेड हुन्छ यो मुभीलाई लिएर र ट्रेलर कतिको कस्तो लाग्यो, एक्साइटेड कतिको गरायो, कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। आजलाई भने यति नै घरजवाइँ मुभीको ट्रेलर रिभ्यू। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुनुहुनेछ। त्यतिखेरसम्म भने यस्तै मुभीको ट्रेलर, टिजर र मुभी रिभ्यू हेर्नको लागि र हाम्रो भिडियो मन परिरहेको छ भनेदेखि च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, take care.